हाई एभ्रिवान, हामी क्लास 10 को अप्सनल म्याथ अन्तर्गतको भेक्टर जियोमेट्रीको सेक्सन फर्मुलाको क्वेसन गरिसकेपछि अब हामी के गर्दैछौँ, यहाँ हामी मिड पोइन्ट थ्योरमलाई पनि आज हामी यहाँ प्रमाणित गर्दैछौँ। हेर्नुहोस् है त, मिड पोइन्ट थ्योरमलाई हामीले कसरी प्रमाणित गर्नेछौँ भन्ने बारेमा आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। जस्तै हामीसँग बोर्डमा एउटा क्वेसन छ जुन मिड पोइन्ट थ्योरमको क्वेसन हो। तपाईहरुलाई यो क्वेसन मैले यसरी दिएको छु। The position vector of A is small a vector, B is b vector. If M is the midpoint of the line segment AB, M vector is the position vector of M. Prove that small m vector is equals to half of A vector plus B vector भनेर हामीलाई यो क्वेसनले दिएको छ भने यस्तो अवस्थामा हामी यस प्रश्नको समाधान कसरी गर्दैछौँ हेरौँ है त। सबैभन्दा पहिला हामी के गर्दैछौँ, यो प्रश्नलाई आवश्यक पर्ने फिगर हामी बनाउँछौँ। फिगर बनाइसकेपछि हामी बल्ल के गरौँला, यसको सोल्युसनतर्फ हामी जाउँला। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ, मानव एउटा पोइन्ट छ, यो पोइन्ट लेख्दैछु मैले। यो पोइन्टबाट अलिकति पर यसरी एउटा पोइन्ट पुग्यो, एउटा लाइन गयो जसलाई मैले क्यापिटल ए लेख्दैछु र यो क्यापिटल ए भयो भने यसलाई मैले यसरी तन्काएँ भने यो मेरो पोइन्ट बीमा पुग्यो जसलाई मैले क्यापिटल बी लेख्दैछु। यदि यसलाई मैले इनिसियल पोइन्ट ओ लेख्दैछु भने अब मैले के गर्दैछु, यो ओ र बीलाई जोइन गर्दैछु। हेर्नुहोस् त, ओ र बीलाई मैले के गर्दैछु, मैले ओ र बीलाई यसरी जोइन गरेँ भने यो मेरो भनेको के भयो, यो मेरो एउटा ट्रायङ्गल भयो। मानौ यो ओ छ, यो ए छ, यो बी छ भने अब के भनेको छ, यो जुन यो एबी लाइन सेगमेन्ट छ, यो एबी लाइन सेगमेन्टलाई के गर्ने अरे, एबी लाइन सेगमेन्टको एउटा पोइन्ट एम चाहिँ के छ अरे, एउटा एबी लाइन सेगमेन्टको एउटा पोइन्ट एम चाहिँ मिड पोइन्टको रूपमा रहेको छ भनेछ। If M is the mid point of the line segment AB भनेर हाम्रो यो अन्डरलाइन गरेको पोर्सनमा हेर्नुहोस् त, यो पोर्सनमा हामीलाई भनेको कारणले हामी के गर्दैछौँ भन्दा हामी ओबाट एउटा लाइन लिएर जाँदैछौँ। यसरी एउटा पोइन्ट एममा हामीले यो लाइनलाई लगेर जोइन गऱ्यौँ। जुन यो पोइन्ट क्यापिटल एम छ, यो के हो, यो एबी लाइन सेगमेन्टको मिड पोइन्ट हो। That means यदि यो एम मिड पोइन्ट हो भने यसले के गर्छ, एबी र ए र सरी ए र बीलाई के गर्छ, टु इक्वल हाफ्समा चाहिँ यसले के गर्छ, डिभाइड गर्छ है। टु इक्वल हाफ्समा यसले के गरेको हुन्छ, डिभाइड गरेको हुन्छ भने अब हाम्रो के दिएछ क्वेसनले, ए को पोजिसन भेक्टर ए दिएछ भने हामीले यसलाई के गरौँ, यसलाई हामीले ए भेक्टर मानौँ, यसलाई हामीले बी भेक्टर मानौँ र ओएम जुन छ यसलाई हामीले के गर्दैछौँ, यसलाई हामीले स्मल एम भेक्टर मान्दैछौँ भने हामीले के प्रमाणित गर्नुपर्ने छ हेर्नुहोस् त। यहाँ हामीले प्रुभ गर्नुपर्ने कुरा के छ, small m vector equals to 1/2 A vector plus B vector हुन्छ भनेर हामीले के गर्नुपर्ने छ, हामीले यहाँ प्रुभ गर्नुपर्ने छ। तसर्थ यस प्रश्नको समाधान अब हामी कसरी गर्दैछौँ ध्यान दिएर हेर्नुहोला। यो प्रश्न म तपाईँहरूलाई एकदमै इजी मेथडले मैले के गरिदिनेछु, यो तपाईँहरूलाई मैले सिकाउने प्रयास गर्नेवाला छु। त्यसकारण तपाईँहरूले अब यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिला हामी यस प्रश्नको समाधानतर्फ जाँदैछौँ। सल्युसन गिभन। सबैभन्दा पहिला हामी थ्योरम गर्दैछौँ भने हामी गिभन लेख्दैछौँ। के कुरा हामी गिभनको रूपमा लेख्दैछौँ भन्दा जे कुरा हाम्रो प्रश्नमा दिएको छ त्यही कुरा हामी के लेख्दैछौँ, गिभनको रूपमा लेख्दैछौँ। हेर्नुहोस् है, के लेख्दैछु मैले, A vector is the position vector of capital A, small b vector is the position vector of B, M, capital M is the midpoint on the line segment कुनमा छ, AB line segment को midpoint के छ, capital M छ, and small m vector is the position vector of capital M। यो कुरा हामीले के गर्यौँ, यो कुरा हामीलाई जुन क्वेसनले दिएको छ त्यही कुरालाई हामीले के गर्यौँ, त्यही कुरालाई हामीले गिभनमा लेख्यौँ। तसर्थ कतिपय विद्यार्थीहरूलाई यो कुरा समस्या लाग्छ, यो ल्याङ्ग्वेज के लेख्ने होला सर, मलाई ल्याङ्ग्वेज लेख्न आउँदैन, थ्योरम मैले प्रुभ गर्न सक्छु तर ल्याङ्ग्वेज मलाई लेख्न आउँदैन भन्नुहुन्छ भने तपाईँहरूले केही अप्ठ्यारो मान्नु पर्दैन। यहाँ हामीले जस्ट के गरेको, जुन क्वेसनले दिएको कुरा छ, जुन कुरा फिगरमा हामीले रिप्रेजेन्ट गरेको छौँ त्यही कुरालाई हामीले के गरेछौँ, त्यही कुरालाई हामीले गिभनमा लेखेको छौँ। यहाँ केही पनि हामीले अनावश्यक कुराहरू या चाहिँ बाहिरबाट केही पनि कुरा थपेर लेखेको छैन, त्यसर्थ यसमा तपाईहरुलाई पक्कै पनि केही पनि समस्या छैन होला। हेर्नुस् त, अब यो थ्योरम हो भनेपछि गिभन पछि के हुन्छ? टु प्रुभ, प्रमाणित गर्नुपर्ने के हो यसलाई हेरौँ त हामी। टु प्रुभ प्रमाणित गर्नुपर्ने के कुरा प्रमाणित गर्न दिएको छ हामीलाई? Small m vector is equals to 1/2 भनेको हाफ अफ कति हुन्छ? A vector plus B vector हुन्छ भने हामीले के गर्नुपर्ने छ? हामीले प्रमाणित गर्नुपर्ने छ, जुन हामी एकैछिनमा एकदमै सजिलो तरिकाले हामी गर्ने नै छौँ। अब भने म के गर्दैछु, म सिधै यसको प्रमाणतर्फ जाँदैछु। प्रमाण भनेको प्रुफ। अब यसका लागि आवश्यक पर्ने मैले के गर्दैछु, मैले प्रुफ जुटाउँदैछु। अब हेर्नुहोस् त, मैले यहाँ रफली एउटा टेबल बनाउँदैछु। यो मेरो सिरियल नम्बर मैले लेख्दैछु यहाँ। मैले त्यसपछि हेर्नुहोस् त स्टेटमेन्ट्स लेख्दैछु, स्टेटमेन्ट्स, त्यसपछि फेरि मेरो सिरियल नम्बर मैले लेख्दैछु, त्यसपछि मेरो यतापट्टि के हुन्छ, यतापट्टि मैले रिजन्स भनेर मैले के गर्दैछु, रिजन्स भनेर लेख्दैछु। यस्तो मैले किन गर्दैछु भन्दा तपाईहरुलाई बुझ्नको लागि एकदमै सजिलो होस् भन्ने हिसाबले मैले के गर्दैछु, यो कुरा मैले यहाँ गर्दैछु। हेर्नुहोस् है, अब हामी एकदमै सजिलोभन्दा सजिलो तरिकाले यो मिड पोइन्ट थ्योरमलाई, यो मध्यबिन्दु साध्य, नेपालीमा भन्ने हो भने मध्यबिन्दु साध्य बाई भेक्टर मेथड, भेक्टर तरिकाले, भेक्टर विधिले हामी यसलाई के गर्दैछौँ, समाधान गर्दैछौँ। त्यसो भए अब हेर्नुहोस् त, समाधान कसरी गर्ने होला। मैले योभन्दा अगाडिपट्टिको भेक्टरको क्वेसन्सहरू गराउँदाखेरि पनि मैले तपाईँलाई के भनेको छु भन्दा कतिपय विद्यार्थीहरूले यो गिभन कुरा लेख्नुहुन्छ, टु प्रुफ कुरा लेख्नुहुन्छ, फिगर पनि राइट बनाउनुहुन्छ, तर यहाँ आएर सबैभन्दा पहिला स्टेटमेन्ट नम्बर 1 मा कहाँबाट स्टार्ट गर्ने, यो कुरा मैले प्रुभ गर्नका लागि मलाई के कुरा आवश्यक पर्छ, मैले के लेख्ने भन्ने कुरा कतिपय विद्यार्थीहरूले मेसो पाउनुहुन्न। यदि तपाईँ पनि त्यस्तै अन्तर्गतको विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई म हेर्नुहोस् त, आज म यो पनि एकदमै सजिलो तरिकाले सिकाइदिँदैछु। हेर्नुहोस् है, हामीले एउटा कसम खाने हो यहाँ। हेर्नुहोस्, अब कसम के हो भन्दा नआत्तिनुहोस्, म तपाईँलाई त्यस्तो ठुलो कसम केही पनि खुवाउँदिनँ, यही प्रश्न सम्बन्धित कसम खुवाउँछु। अब हेर्नुहोस् है, तपाईँहरूले म्याथमेटिक्समा एउटा कुरा के बुझ्नुहोस् भन्दा जे को मान दिन्छ त्यसैको सूत्र लाउने हो। के गर्ने हो अरे? जे को मान दिन्छ त्यसैको सूत्र लाउने हो। अब यो भन्ने खोजेको के हो भन्छौँ भने, जस्तै हामी के भन्दैछौँ भन्दा हामीलाई प्रमाणित गर्नुपर्ने यो कुरा दिएको छ हेर्नुहोस् त, अथवा हामीले यहाँ लेखेको छौँ m vector is equals to half of a vector plus b vector. अब हेर्नुहोस् त, यदि हामीलाई स्मल यम भेक्टर चाहिएको छ भने हामीले कहाँ गएर खोज्ने होला? हामी त्यहीँ जहाँ स्मल एम भेक्टर छ हामी त्यहीँ गएर खोज्ने हो। यदि हामीलाई ईश्वर चाहिए कहाँ जाने हो? जहाँ ईश्वर भेटिन्छ त्यहीँ जाने हो, मन्दिरमा ईश्वर भेटिन्छ हैन। त्यस्तै हामीलाई के चाहिएको छ अहिले? हामीलाई स्मल यम भेक्टर चाहिएको छ भने स्मल यम भेक्टर हामी खोज्न जान्छौँ। स्मल यम भेक्टर हाम्रो कहाँ छ? यहाँ छ, हेर्नुहोस् त, ओएममा छ। त्यसो भए हामी सबैभन्दा पहिला हेर्नुहोस् त, सबैभन्दा पहिला हामी के गर्छौँ भन्दा त्यही गर्छौँ। हेर्नुहोस् है, OM vector equals to, हेर्नुहोस् त, ओएम भनेको के भयो? ओबाट ए भेक्टर, एबाट एम भेक्टर। हेर्नुहोस् त, ओबाट ए भेक्टर प्लस एबाट यम भेक्टर। हेर्नुहोस् त, अब तपाईँहरूलाई यो कुरा राइट भयो कि भएन भन्ने कुरा मैले हेर्नुहोस् है कसरी देखाइदिन्छु। ओएम छ, ओम छ है, ओएम भनेको ओम छ। हेर्नुहोस् त, ओए प्लस एम भनेको तपाईँले यो ए र ए क्यान्सल भयो भन्ने बुझ्नुभयो भने, त्यस्तो हुँदैन, त्यही पनि बुझ्नुभयो भने के भयो? ओएम बाँकी रह्यो नि। त्यही भएर हेर्नुहोस् त, ओएम भनेको के रहेछ? ओबाट ए रहेछ, एबाट यम रहेछ। अब यहाँ हेर्नुहोस् त, अब हामी के गर्दैछौँ हेर्नुहोस् है, यो ओएम भेक्टर भनेको हामीसँग स्मल यम भेक्टर छ नि हामीसँग, अहिले मैले लेख्दै छैन यहाँ मैले। हेर्नुहोस् त, ओएम भेक्टर भनेको मसँग स्मल यम भेक्टर छ, ओए भेक्टर भनेको पनि मसँग पोजिसन भेक्टर ए भेक्टर छ, तर मसँग के छैन? मसँग एएम छैन। हेर्नुहोस् त, एएम के छ? एएम केही पनि छैन भने एएम भनेको हाम्रो एबी लाइन सेगमेन्टमा पर्छ। केमा पर्छ? एएम भनेको एबी लाइन सेगमेन्टमा। त्यसका लागि एएम चाहिनको लागि हामीलाई सबैभन्दा पहिला के निकाल्नु पर्ने भयो? एबी निकाल्न पर्ने भयो भने अब हामीले कसम खाने हो। सबैभन्दा पहिला म केमा काम गर्छु? सबैभन्दा पहिला म एबीमा काम गर्छु। एबीमा काम गरिसकेपछि म केमा काम गर्छु? म एएममा काम गर्छु। एएममा काम गरिसकेपछि म के गर्छु? ओएममा काम गर्छु। त्यसपछि जादु आफै भइहाल्छ, त्यसपछि आफै समाधान हुन्छ होला। हेर्नुहोस् है त कसरी समाधान हुन्छ है। पक्कै पनि यो कुरा स्पष्ट हुनुभयो होला है। हामी ओएम भनेको किन हामीलाई प्रमाणित गर्नुपर्ने कुरा यो छ, त्यसकारण हामी जे कुरा प्रमाणित गर्ने हो त्यही कुरालाई हामी के गर्दैछौँ? खोज्दैछौँ। ओएमबाट हामी स्टार्ट गऱ्यौँ, ओए प्लस एएम आयो। हामीलाई के थाहा भयो? ओएम हामीसँग छ, ओए हामीसँग छ, तर एएम हामीसँग छैन। एएम के कसरी छैन भन्नुहुन्छ भने एएम निकाल्नका लागि हामीलाई सबैभन्दा पहिला एबीको बारेमा थाहा हुनुपर्छ। त्यही भएर सबैभन्दा पहिला हामी के गर्छौँ? एबीको बारेमा खोजी तलासी गर्छौँ, एबीको बारेमा काम गर्छौँ। सबैभन्दा पहिला एबीमा काम गर्छौँ, एबीमा काम गरिसकेपछि हामी एएममा काम गर्छौँ, एएममा काम गरिसकेपछि ओएममा काम गर्छौँ। हेर्नुहोस्, कसम खाइसक्नु भएको छ तपाईँहरूले, त्यही भएर त्यही अनुसार गर्नु होला। पहिला एबी, त्यसपछि एएम अनि ओएम। हेर्दै गर्नुहोस् है त। त्यसो भए म सँगसँगै अब तपाईँहरूले पनि गर्न स्टार्ट गर्नुहोस्। हेर्नुहोस् त, सिरियल नम्बर 1 मा मैले के गर्दैछु? म सबैभन्दा पहिला एबीमा काम गर्दैछु।
एबी भेक्टर इक्वल्स टु, हेर्नुहोस् है, अब एबी भेक्टर इक्वल्स टु, हेर्नुहोस् त एबी छ, यहाँ हेर्नुहोस् एबाट भेक्टर कतातिर गयो, एबाट भेक्टर कता गयो, एबाट भेक्टर बीमा गयो भने सबैभन्दा पहिला भेक्टर के गर्छ, भेक्टर एबाट ओमा जान्छ, एओ भेक्टर, अनि भेक्टर के गर्छ, ओबाट बीमा जान्छ, एबाट ओमा, ओबाट बीमा। भनेपछि एबी भनेको हेर्नुहोस् त एबी भयो कि भएन, एबाट ओमा ओबाट बीमा भनेपछि के आयो हाम्रो, एबी भयो कि भएन भेक्टर। भनेपछि हामी एबी भेक्टर भनेको के लेख्न पाइहाल्छौँ, AO vector plus OB vector हामीले के गर्न पाइन्छ, हामी लेख्न पाइन्छ। र यसको रिजन के होला भन्नुहुन्छ भने तपाईँहरूले योभन्दा अगाडिपट्टि dot product scalar dot product भन्ने लेसन पढेर आइसक्नु भएको छ, कक्षा 9 मा पनि तपाईँहरूले भेक्टर पढेर आइसक्नु भएको छ। यदि तपाईँहरूलाई थाहा छ भने ठिक छ, यदि तपाईँहरूलाई थाहा छैन भने यसलाई हामीले के भनिन्छ, triangle law of vector addition भनिन्छ। के भनिन्छ अरे, triangle law of vector addition भनिन्छ। हेर्नुहोस् है, यसलाई हामीले के भनिँदैछ, यसलाई हामीले triangle law of vector addition भनिन्छ। अब हेर्नुहोस् त यो एओ भनेको, हेर्नुहोस् त एओ भनेको वास्तवमा भेक्टर त ओबाट एमा जानुपर्ने हो, ओबाट एमा जानुपर्ने हो, अनि ओबाट बीमा जानुपर्ने हो। तर यहाँ के भयो, भेक्टर एबाट ओमा आयो, भेक्टर के भयो, भेक्टर नेगेटिभ भयो, उल्टो डिरेक्सनमा भेक्टर हिँड्यो। भनेपछि हामी यसलाई के गर्छौँ, यसलाई हामी सुल्टो बनाउँछौँ। भनेको मतलब ओ अगाडि ए पछाडि भनेपछि नेगेटिभ ए ओ भेक्टर। यसरी हामी सुल्टो बनाउनु पऱ्यो भने यसरी नेगेटिभ राख्छौँ। यो कुरा तपाईँहरूलाई मैले सेक्सन फर्मुला पढाउँदाखेरि पनि मैले तपाईँहरूलाई क्लियर गरिसकेको छु। यदि तपाईँहरू पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो कुरा बुझिरहनु आवश्यक हुन्छ। हेर्नुहोस् है, अब ओबी त हाम्रो ओबाट बीमा गएको छ, यसमा कुनै पनि समस्या छैन, त्यही भएर हामी यसलाई के गर्दैछौँ, यसलाई हामी ओबी भेक्टर नै राख्दैछौँ। अझै यसलाई अझै सिम्प्लिफाई गर्ने हो भने हेर्नुहोस् त, माइनसको एओ भेक्टरको मैले माइनस जस्ता तस्तै राख्दैछु। एओ भेक्टर भनेको एओ अथवा ओ, सरी यहाँ मैले मिस्टेक गरेँ, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, ख्याल गर्नुहोस्, यहाँ एउटा मिस्टेक भएको छ। यो एओ भेक्टर होइन, यो ओए भेक्टर हो। हेर्नुहोस् है, यहाँ एउटा मिस्टेक भएको छ, मैले अघि नै मिस्टेक भन्न एउटा भनेको छु, लेख्दाखेरि अर्को लेखेको छु। तपाईँहरूले यस्तो कुरा ख्याल गर्नु होला, परीक्षामा तपाईँहरूको पनि यस्तै मिस्टेक हुनसक्छ। यहाँ त मैले आँखा गइहाल्यो र मैले थाहा पाएँ, नभए भने परीक्षामा जुन प्रेसर सिचुएसन हुन्छ इक्जाममा, टाइमको कुराहरू हुन्छ, तपाईँहरूले जानेको कुरा पनि बिर्सेको बेलामा झनै अझै दिमाग आत्तिएको हुन्छ, त्यस्तो बेलामा तपाईँहरूले यस्तो मिस्टेकहरू, सामान्य मिस्टेकहरू के गर्नुहुन्छ, कहिलेकाहीँ नभेट्टाउनु पनि सक्नुहुन्छ। त्यसकारण घर एकदमै मजाले प्र्याक्टिस गर्नुहोला। हेर्नुहोस् है, अब ओए भेक्टर भनेको हेर्नुहोस् त, ओए भेक्टर भनेको मसँग के छ, के भेक्टर छ, मसँग स्मल ए भेक्टर छ, मैले त्यही भएर ए भेक्टर लेख्दैछु। प्लस ओबी भनेको मसँग के छ, ओबी भेक्टर भनेको मसँग बी भेक्टर छ। हेर्नुहोस् त, बी भेक्टर छ भने यो मैले के गर्दैछु, यसलाई मैले देयरफोर लेखेर एबी भेक्टर बराबर लेखेर मैले यसलाई के गर्दैछु, यसलाई मैले अहिलेलाई हाइलाइट गरेर राख्दैछु। हेर्नुहोस् है, यसरी हाइलाइट अहिले मैले पढाउने क्रममा मात्र गरेको, तपाईँले परीक्षामा यसरी हाइलाइट गर्न आवश्यक छैन। मैले किन हाइलाइट गर्दैछु भन्ने कुरा एकैछिनमा तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। अब हामी 2 नम्बरमा काम गरौँ। हेर्नुहोस् त, कसम खाए अनुसार एबीमा हाम्रो काम भयो, अब हामी केमा काम गर्छौँ, हामी एएममा काम गर्छौँ। हेर्नुहोस् त, एएम भेक्टर इक्वल्स टु, अब हेर्नुहोस् है यहाँ जस्तै अब यो एएम भेक्टरको यदि हामी कुरा गर्दैछौँ भने यहाँ मैले यहाँ रफ मैले के गर्दैछु, रफ मैले यहाँ गर्दैछु। मानव एउटा लाइन छ तपाईँसँग, यस्तो एउटा चाहिँ स्टिक छ तपाईँसँग, पेन्सिल छ, मानव एउटा यस्तो पेन्सिल छ भने यो पेन्सिललाई मैले के गर्छु, यो पेन्सिललाई मैले यसरी बिचबाट यसरी टुक्राइदिएँ भने, यसरी मैले तपाईँलाई के गरेँ, टुक्राइदिएँ भने यो पेन्सिलको यो भागलाई हामी के भन्छौँ, एउटा पेन्सिलको आधा भाग भन्छौँ। यसलाई पनि हामी के भन्छौँ, एउटा त्यही पेन्सिलको आधा भाग भन्छौँ, आधा भन्छौँ नि है। मानव पेन्सिलको नाम के रहेछ, पेन्सिलको नाम बी एबी रहेछ, पेन्सिल भन्नेको नाम के रहेछ, पेन्सिलको नाम एबी रहेछ। मैले जुन पोइन्टबाट पेन्सिललाई भाँचेँ त्यो पोइन्टको नाम मैले एम राखेँ भने हेर्नुहोस् त, अब मैले के भन्न पाएँ भन्दाखेरि यो जुन छ, यो एएम जुन छ, यो एएम जुन छ, यो के हो, यो आधा हो। के को आधा, सिङ्गो एबी भन्ने पेन्सिलको आधा हो नि। एएम के हो, सिङ्गो एबी भन्ने पेन्सिलको आधा हो। त्यही अनुसार यहाँ पनि हेर्नुहोस् त के छ भन्दा जुन यो एबी लाइन सेगमेन्ट छ, यो एबी लाइन सेगमेन्टमा जुन यो एम भन्ने पोइन्ट परेको छ, यो एम भन्ने पोइन्टले के गरेको छ भन्दाखेरि एम भन्ने पोइन्ट मिड पोइन्ट बनेर आएको छ। मिड पोइन्ट मिन्स ठ्याक्क बिचको पोइन्ट। That means यसले के गर्छ, यो एएमलाई र बिएमलाई बराबर भागमा के गर्छ, बराबर भागमा टुक्र्याउँछ है, बराबर भागमा बाँड्छ। भनेपछि हामी के भन्न पाइयो, एएम भनेको टोटल एबीको आधा भाग भन्न पाइयो। त्यस्तै बिएम भनेको पनि हामीले के भन्न पाइन्छ, टोटल एबीको आधा भन्न पाइयो नि है। पक्कै पनि स्पष्टसँग तपाईँहरूले यो कुरा बुझ्नुभयो होला। त्यसर्थ म के गर्दैछु भन्दा एएम भनेको मैले के लेख्दैछु भन्दा एएम भनेको मैले आधा लेख्दैछु, 1/2। आधा भनेको के हुन्छ, 1/2। के को आधा, टोटल एबीको आधा, टोटल एबीको आधा।
त्यसकारण मैले 1/2 के लेख्दैछु, एबी लेख्दैछु, एबी भेक्टर। अब यसको रिजन मैले के लेख्दैछु, यो कुरा महत्त्वपूर्ण छ। अब यो कुरा जुन मैले लेखेँ, जुन यो ट्रिक मैले लगाएँ, यो ट्रिक किन लगाउन पाइयो भन्दाखेरि तपाईहरुले यो कन्सेप्ट राम्रोसँग बुझ्नु होला, किनकि यम भन्ने मिड पोइन्टले एबी लाइन सेगमेन्टलाई के गर्छ, बराबर भागमा विभाजन गर्छ। सिम्पल कुरा छ। त्यसकारण हामी के लेख्दैछौँ भन्दा M being the mid point, M being the mid point of line segment AB, AB भन्ने जुन लाइन सेगमेन्ट छ त्यो लाइन सेगमेन्टमा यम भन्ने मिड पोइन्टले के गरेको छ, एएमलाई र बीएमलाई आधा आधा गरेको छ। तसर्थ हामीले के भन्न पाइयो, एएम भनेको टोटल एबी को आधा भन्न पाइयो। त्यही स्टेटमेन्ट र त्यही रिजन मैले के गरेको छु, त्यही रिजन मैले यहाँ लेखेको छु। पक्कै पनि तपाईँहरू क्लियर हुनुभयो होला। अब हेर्नुहोस् त, त्यसो भए अब हामीले कसम खाएअनुसार एबीमा हामीले काम गऱ्यौँ, एबीमा हामीले काम गऱ्यौँ, एएममा हामीले काम गऱ्यौँ, एएममा हामीले काम गऱ्यौँ। अब हामी केमा काम गर्दैछौँ, अब हामी तेस्रो नम्बरको ओएममा काम गर्दैछौँ। हेर्नुहोस् त, ओएम भेक्टर बराबर, ओएम भेक्टर भनेको के हो, हेर्नुहोस् त, यहाँ पनि मैले लेखिसकेको छु, फेरि पनि ओएम भेक्टर भनेको ओबाट ए भेक्टर प्लस एबाट एम भेक्टर। ओएम भेक्टर भनेको ओएम भनेको ओबाट ए भेक्टर, एबाट एम भेक्टर। भनेपछि मैले ओएम भनेको के लेख्दैछु, ओबाट ए भेक्टर प्लस एबाट एम भेक्टर मैले लेख्दैछु। अब यहाँ तपाईँहरूले एकदमै विचार पुऱ्याउनु होला। हेर्नुहोस् है, ओए भेक्टर भनेको, हेर्नुहोस् त, ओए भेक्टर भनेको, अब हेर्नुहोस् ओए भनेको मैले के गर्दैछु, ओए भनेको ए भेक्टर लिँदैछु। यसलाई पनि मैले स्टेटमेन्ट नम्बर 3 को मैले रिजन के लेख्दैछु, यो मैले किन यस्तो लेख्न पाएँ, हेर्नुहोस् त, ओबाट ए, एबाट एम भनेपछि एउटा ट्रायङ्गलको निर्माण भयो कि भएन, एउटा ट्रायङ्गल बन्यो कि बनेन। This is called triangle law of vector addition. यसलाई हामीले के भनिन्छ, यसलाई हामीले ट्रायङ्गल अफ भेक्टर भनिन्छ, ट्रायङ्गल अफ भेक्टर एडिसन भनिन्छ। त्यही भएर मैले के लेख्दैछु, same as reason number 1 है। मैले के लेख्दैछु, रिजन नम्बर 1 को जस्तै, अथवा तपाईँले यही कुरालाई ट्रायङ्गल अफ भेक्टर एडिसन भनेर के गर्नु सक्नुहुन्छ, तपाईँ लेख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले अलिकति विचार पुऱ्याउनुपर्छ। हेर्नुहोस् त, ओए भनेको मलाई के दिएछ, स्मल ए भेक्टर दिएछ, स्मल ए भेक्टर दिएछ प्लस, अब हेर्नुहोस् त, एएम भेक्टर भनेको के दिएछ, एएम भनेको, यो एएम भनेको हेर्नुहोस् त, स्टेटमेन्ट नम्बर 2 बाट मैले के गर्दैछु, 1/2 एबी भेक्टरलाई यसलाई टपक्क टिपेर मैले के गर्दैछु, यहाँ जस्ताको तस्तै राख्दैछु। 1/2 एबी भेक्टर मैले के गरेँ, स्टेटमेन्ट नम्बर 2 बाट, यो मैले कहाँबाट लिएर आएको, फ्रम 2 बाट मैले यसलाई के गरेछु, मैले लिएर आएछु है। तपाईँहरूले यो कुरा पक्कै पनि बुझ्नुभयो होला। अब हेर्नुहोस्, अझै मैले के गर्दैछु, यो ए भेक्टर जस्ताको तस्तै छ प्लस 1/2 जस्ताको तस्तै छ। यो एबी भेक्टर भनेको हेर्नुहोस् त, अब हेर्नुहोस् है, एबी भेक्टर भनेको मैले के गर्दैछु, एबी भेक्टर भनेको मैले यहाँ हाइलाइट गरेको थिएँ नि, एबी भेक्टर भनेको हेर्नुहोस् त, यो एबी भेक्टर भनेको यसलाई हामी के गर्दैछौँ भन्दाखेरि यो माइनसको ए भेक्टर प्लसको बी भेक्टर छ भने प्लसको बी भेक्टर माइनसको ए भेक्टर भन्न पाइन्छ। हेर्नुहोस् त, माइनसको ए भेक्टर प्लसको बी भेक्टर भनेको हामी के भन्न पाइन्छ, प्लसको बी भेक्टर अगाडिपट्टि माइनसको ए भेक्टर पछाडिपट्टि भन्न पाइन्छ। यही कुरालाई है, एबी भनेको B vector minus A vector अथवा minus A vector plus B भेक्टरलाई मैले के गर्दैछु, यहाँ जस्ताको तस्तै यसलाई पनि मैले के गर्दैछु, यसलाई पनि म टिपेर ल्याउँदैछु 1बाट है। भनेपछि एबी भनेको मैले के लेख्दैछु, एबी भनेको B vector minus A vector. मैले यो कहाँबाट लिएर आएको, यो फ्रम 1बाट लिएर आएको। यो तपाईँले यो लेखिरहन पर्दैन, यो तपाईँहरूले बुझ्नका लागि सजिलो होस् भन्ने हिसाबले मैले के गरेको, मैले लेखेको। अब हेर्नुहोस् है, अब मैले के गर्दैछु यहाँ भन्दा, अब हेर्नुहोस् त, अब हामी सामान्य एउटा क्यालकुलेसन गर्छौँ। हामी सामान्य एउटा क्यालकुलेसनमा हामी यो 2 जुन छ, यो 2 हामी एज अ एलसिएम लिँदैछौँ। यो 2लाई हामी के गर्दैछौँ, एज अ एलसिएम लिँदैछौँ है। यसलाई हामी यतापट्टि समाधान गरौँ त, ताकि हाम्रो त्यहाँ क्लियर देखियोस्। हेर्नुहोस् त, म त्यसलाई त्यता समाधान गर्दैछु। जुन मेरो 2 छ, यो मेरो 2 के भयो, कम्प्लिट मेरो के आछ, कम्प्लिट मेरो एलसिएम आछ। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, एउटा सजिलो तरिका सिकाउँदैछु तपाईँहरूलाई। 2ले एलाई मल्टिप्लाई गर्नुहोस्, 2ले एलाई मल्टिप्लाई गर्नुहोस्। 2ले एलाई मल्टिप्लाई गर्दा के हुने भयो, 2a हुने भयो, भेक्टरको साइन जस्ताको जस्तै छ। त्यसपछि हाम्रो यहाँ के छ, हाम्रो यहाँ प्लस छ भने मैले प्लस राख्दैछु। यो एलसिएम लिएको 2 र यो 2 त क्यान्सल हुन्छ। अब हामी के गर्दैछौँ, यो 1ले भित्रपट्टि मल्टिप्लाई गर्दैछौँ, प्लसको 1ले बीलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो, बी भेक्टर हुने भयो। 1b अथवा बी भेक्टर, एउटा बी भन्नु र 1b भन्नु के हो, एउटै हो। प्लस माइनस माइनस हुन गयो, हेर्नुहोस् है, प्लस माइनस के भयो, माइनस हुन गयो। 1ले ए भेक्टरलाई मल्टिप्लाई गर्दा के हुन्छ, ए भेक्टर हुन्छ। के हुन्छ? ए भेक्टर हुन्छ। अब हेर्नुहोस् त यहाँ टु ए भेक्टर अनि माइनसको एउटा ए भेक्टर, दुईवटा एबाट एउटा ए घट्दा कतिवटा ए बाँकी रह्यो? एउटा ए बाँकी रह्यो, प्लस के बाँकी रह्यो? यो बी भेक्टर बाँकी रह्यो, होल अपन कति बाँकी रह्यो? टू बाँकी रह्यो। कतिपय अवस्थामा हामीलाई प्रश्नले के भनेको हुन्छ? प्रश्नले हामीलाई यही कुरा प्रमाणित गर्न भनेको हुन्छ। हेर्नुहोस् त हामीले यो ओएम गर्दैछौँ, यो सबै के बराबर हो? स्मल एम भेक्टर हो। यो सबै के बराबर हो? स्मल एम भेक्टर हो। यहाँ पनि हामी के गर्दैछौँ? स्मल एम भेक्टर लेख्दैछौँ। यहाँ पनि हामी के लेख्दैछौँ? स्मल एम भेक्टर लेख्दैछौँ। देयरफोर अब हामी हेर्नुहोस् त यसलाई हामी के गर्दैछौँ? यो वान बाई टूलाई छुट्टै राख्दैछौँ। Small m vector equals to यो वान बाई टू हाम्रो यतापट्टि आयो, वान बाई टू भयो, ब्राकेटमा हाम्रो के रह्यो? A vector plus B vector। हामीलाई के गर्न भनेको थियो? यही कुरा हामीलाई प्रमाणित गर्न भनेको थियो। यो के भयो? हेन्स प्रुफ भयो। यो हेन्स प्रुफ त तपाईँले पक्कै पनि लेख्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। आशा गर्दछु तपाईँले यो कुरालाई मजाले बुझ्नुभयो होला। तपाईँ यसको स्क्रिनसट राख्नुहोस्, तपाईँ कहाँनिर कन्फ्युजन छ तपाईँलाई त्यो कुरा मलाई तपाईँले कमेन्ट गरेर बताउनुहोस् र यस्तै अप्सनल म्याथका अन्य भिडियोका लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।